नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिक्किम बिहारी जागरण मञ्च गान्तोकका युवाहरू तथा व्यापारीहरूले संयुक्त रूपमा पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको निधनमा शोक पालन गर्दै मैनबत्ती बालेर शुक्रबार साँझ श्रद्धाञ्जली अर्पण गरे।
यस अवसरमा गान्तोक सहरमा मञ्चका युवाहरू तथा स्थानीय व्यापारी, आम नागरिकको बाक्लो उपस्थितिमा एउटा मैनबत्ती र्यालीको आयोजना पनि गरिएको थियो। भूतपूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको निधनमा शोक प्रकट गर्दै गान्तोकमा शुक्रबार व्यापारीहरूले दिनभरि दोकानपाट पूर्ण रूपमा बन्द राखेका थिए।
स्वास्नीसित झगडा भएपछि सिलगढीको भरतनगर निवासी अजित सरकारले फाँसी लगाएर आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। उक्त मृत्युको घटनापछि भरतनगर इलाकामा धेरै उत्तेजना देखा पर्यो।
अजित सरकारका परिवारका सदस्यहरूले लगाएको आरोप अनुसार तिनकी पत्नी मामुनी सरकारको अन्य कुनै दोस्रो व्यक्तिसित अवैध सम्बन्ध रहेको थियो। तथापि मामुनी सरकारले सबै आरोपहरूलाई झुटो रहेको दावी गरेकी छन्। उक्त आत्महत्याको घटनालाई लिएर अजित सरकारको परिवार अनि तिनकी पत्नीका आफन्तहरूमाझ विवाद सुरु हुनका साथै कुटपिट समेत भएको जानकारी प्राप्त भएको छ। कुनै ठूलो अप्रिय घटना हुन अगावै दुवै परिवारका सदस्यहरूलाई गाउँलेहरूले रोकेको बताएको छ। अर्कोतिर घटनाको सूचना पाउनेसाथ सिलगढी थानाको पुलिसले घटनास्थलमा पुगेर शवलाई आफ्नो अधीनमा लिएर पोस्टमार्टमको निम्ति पठाइदिएको छ।
एकजना रोगीको मृत्युलाई केन्द्र गरेर चिकित्सकले भुल उपचार गरेकोले मृत्यु भएको आरोप लगाउँदै अलिपुरद्वार जिल्ला अस्पताल परिसरमा व्यापक उत्तेजना देखा पर्यो।
घटनाअनुसार अन्वेषा पोद्दार नामक छैटौं श्रेणीको छात्री अस्पतालमा उपचारको निम्ति भर्ना गरिएको थियो। उक्त छात्राको मृत्यु हुँदा परिवार और स्थानीय बासिन्दाहरूले भुल उपचारको कारण रोगी मरेको आरोप लगाउँदै व्यापक विक्षोभ प्रदर्शन गरे। अस्पतालमा यसले गर्दा व्यापक उत्तेजना फैलिएको छ भने स्थिति नियन्त्रण गर्न अस्पताल कर्तृपक्ष र पुलिस प्रशासनले प्रयास गरिरहेको जनाइएको छ।
अर्कोतिर सिलगढी मेट्रोपोलिटन पुलिसले अभियान चलाएर 30वटा गोरुसहित 3 जना व्यक्तिलाई पक्राउ गरेको छ।
प्राप्त जानकारी अनुसार सिलगढी मेट्रोपोलिटन पुलिसको एनजीपी थाना अन्तर्गत आमबारी पुलिसले शुक्रबार सादा पोसाक लगाएर नाका चेकिङ गरिरहेको समय 3वटा ट्रकमा लगिरहेको 30वटा गोरुसहित 3 जना व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ परेका ती 3 जना व्यक्तिलाई शनिबार सिलगढी अदालतमा पेश गरेपछि पुलिस रिमान्डमा पठाएको पुलिस सूत्रले जनाएको छ।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। विश्रामपछि अब रहल बाँकी समाचार। 35 वर्षीय युवक दीपकुमार लामाले ट्याब्लेटको नसामा हिमाल लामालाई निर्मम हत्या गरेको घटनालाई केन्द्र गरेर शनिबार मेचपाडा 8 नम्बर गाउँका सम्पूर्ण बासिन्दाहरूले कालचिनी थाना घेराउ गरे।
प्राप्त जानकारी अनुसार कालचिनीमा 15 अगस्तको राति मेचपारा 8 नम्बर ट्याङ्की लाइनमा गाउँकै दीपक कुमार लामाले हिमाल लामालाई निर्मम हत्या गरेको थियो। उक्त घटनाको विरोधमा शनिबार राङ्गामाटी रोडदेखि विक्षोभ र्याली निकालेर कालचिनी थाना आइपुगेपछि गाउँले प्रतिनिधिहरूले कालचिनी थाना प्रभारी लाक्पा लामालाई भेट गरेर आरोपीलाई कडाभन्दा कडा सजाय दिनुपर्ने साथै गाउँमा नशालु लागु पदार्थ बिक्री गर्नेहरूलाई पक्राउ गर्नुपर्ने सम्बन्धमा ज्ञापन चढाए। यता गाउँलेहरूको पक्षबाट समाजसेवी अजय कुमार आलेले आज समाज नशालु ट्याब्लेट र सिरपहरूको सेवनले भाँडेर जान थालेको साथै नशाले हत्या र आपराधिक गतिविधिमा वृद्धि भइरहेकोले नै समाजमा अराजकता हटाउन औ नशालु लागु पदार्थको धन्दा गर्नेहरू विरुद्ध कानुनी कारवाही गरिनुपर्ने माग थाना समक्ष राखे। अर्कोतिर प्रत्येक राति मेचपारा, चुवापारा, भाटपारा संलग्न क्षेत्रहरूमा नशालु पदार्थ बिक्री गर्ने तथा सेवन गर्नेहरू विरुद्ध अभियान चलाइने पुलिसले जानकारी दिँदै उक्त अभियानमा गाउँलेहरूको साथ हुनुपर्ने कालचिनी थाना प्रभारी लाक्पा लामाले जनाएका छन्।
उत्तर दिनाजपुरको चोपडा थाना स्थित मिसन मोडमा मोटरबाइकको धक्काले दुईजना वृद्ध लगायत चालक पनि घाइते भएका छन्। घाइते भएका व्यक्तिहरूलाई प्राथमिक चिकित्साको लागि चोपडा दयालु स्वास्थ्य केन्द्रमा पठाइएको छ।
प्राप्त जानकारी अनुसार घाइतेहरूमध्ये दुईजना वृद्धको अवस्था खराब भएकोले गर्दा तिनीहरूलाई उत्तर बङ्गाल मेडिकल कलेजमा स्थानान्तर गरिएको छ। घटनाक्रम अनुसार शुक्रबार बेलुकी दुईजना महिला रामगञ्जदेखि चोपडा दासपाडा आइरहेको समय विपरीत दिशाबाट द्रुत गतिमा आइरहेको हेलमेटविहीन बाइकले धक्का दिँदा दुईजना महिला सहित चालक पनि घाइते भए। घाइतेहरूलाई स्थानीय दलुया स्वास्थ्य केन्द्रमा चिकित्साको लागि लगेपछि हाल तिनीहरूको उपचार चलिरहेको अस्पताल सूत्रले जनाएको छ।
इस्लामपुरको विद्युत विभागको कार्यालयमा शुक्रबार अचानक आगो लागेपछि केही क्षण घटनास्थल अनि यसको परिसरमा व्यापक उत्तेजना सृष्टि भएको देखियो।
प्राप्त जानकारी अनुसार कार्यालयमा ट्रान्समिटर बनाउने काम भइरहेको समय अचानक त्यसमा आगो लागेको बताएको छ। उक्त घटनापछि विद्युतकर्मीहरू पनि भयभीत बने। तथापि तत्कालै विद्युतकर्मीहरूले आगो निभ्याउने यन्त्रले आगोलाई नियन्त्रणमा ल्याएपछि कुनै ठूलो अप्रिय घटना हुनबाट जोगियो। घटनाको जानकारी पाएर दमकल विभाग घटनास्थलमा पुगेर आगोलाई पूर्ण रूपले नियन्त्रणमा ल्यायो। इस्लामपुर विद्युत विभागका कर्मचारी र दमकल विभागको प्रयासले सहरमा ठूलो दुर्घटना हुनबाट बचाएको स्थानीय मानिसहरूले जानकारी दिएका छन्।
20औं लाइभ स्टक सेन्सस 2018 यही 20 अगस्तदेखि सुरु भएर आगामी 20 नोभेम्बरसम्म चल्ने भएको छ। राष्ट्रिय स्तरमा देशका सबै राज्यहरूमा यस प्रकारको सेन्सस हुने बताइएको छ।
दार्जिलिङ जिल्लामा पनि यस प्रकारको सेन्सस हुने भएकोले विभागीय स्तरमा व्यापक तयारी भइसकेको जिल्ला प्राणी सम्पदा अधिकारी इस्माइल मग्रान्तीले जानकारी दिएका छन्। तिनले दिएको जानकारी अनुसार विगत 2011मा पशु पक्षी गणना भएको, जसलाई नै आधार गरेर 20औं पशु पक्षी गणना हुनेछ। शुक्रबार मिरिक खण्ड प्राणी सम्पदा विभाग कार्यालयमा निरीक्षण अनि थप प्रगति हेर्न डाक्टर इस्माइल मग्रान्ती, जिल्ला प्राणी सम्पदा अधिकारी, एसिस्टेन्ट डाइरेक्टर दार्जिलिङ डाक्टर असीम राज राणा अनि डाक्टर समीर राई, दार्जिलिङका प्राणी सम्पदा अधिकारीले औपचारिक भ्रमण गरे।
तपाईँकोमा माछा पाल्नु भएको छ कि छैन अथवा पाल्नु भएको छ भने त्यसमा कतिवटा जानकारीहरू तपाईँले दिन पर्ने हुन्छ। र योपालिको हाम्रो जति पनि कर्मचारीहरू तपाईँको गाउँ गाउँमा पस्छन् र प्रत्येक दैलो दैलोमै गएर उहाँहरूले यो गणना गर्नेछ। र योपालिको अर्को यसमा मुख्य विषय के रहेछ भन्दाखेरि यो गणना एउटा इलेक्ट्रोनिक ट्याबबाट हुने भएको कारणले प्रत्येक कर्मचारीको जुन चाहिँ मोबाइल हामीले एउटा फोन अथवा ट्याब उहाँहरूलाई दिएका छौँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।